झापाको दमक नगरपालिकाको 18औं नगरसभा उपप्रमुखको बहिष्कारका बीच सम्पन्न भएको छ। नगरसभाका एजेन्डाबारे जानकारी नदिएको भन्दै उपप्रमुख रेगिना भट्टराई प्रसाई अनुपस्थित रहँदा कार्यपालिकाले वैकल्पिक व्यवस्था गर्दै विधेयकहरू पेश गरेको छ, जसले नगरभित्रको आन्तरिक विवाद सतहमा ल्याइदिएको छ।
दमक नगरपालिकाको 18औं नगरसभा शुक्रबार सम्पन्न भएको छ। नगरसभामा विभिन्न विधेयकहरू पेश गरिएका थिए। उपप्रमुख अनुपस्थित भएपछि कार्यपालिकाको आकस्मिक बैठक बसेर कार्यपालिका सदस्य शारदा सापकोटालाई उपप्रमुखले प्रस्तुत गर्ने प्रतिवेदन तथा आर्थिक ऐन संशोधन विधेयक 2082 अन्तर्गत विनियोजन विधेयक पेश गर्न अनुमति दिइएको नगर प्रमुख रामकुमार थापाले सभालाई जानकारी गराउनु भएको थियो।
उपप्रमुखको सभामा अनुपस्थित हुनुभएकोले आज मिति 82 चैत्र 6 गते कार्यपालिकाको आकस्मिक बैठकबाट कोशी प्रदेशको गाउँ नगर सभा सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम आर्थिक ऐन 2082 को संशोधन विधेयक र विनियोजन ऐन 2082 को संशोधन विधेयक पेश गर्न नगरसभा कार्यपालिका सदस्य शारदा भट्टराईलाई तोक्ने निर्णय पालिका बैठकले गरेको हुँदा अब म संशोधन विधेयक प्रस्तुत गर्न शारदा भट्टराईलाई समय प्रदान गर्छु।
नगर प्रमुखले अनुमति दिए लगत्तै कार्यपालिका सदस्य शारदा सापकोटाले दमक नगरपालिकाको आर्थिक ऐन 2082 संशोधन गर्ने प्रस्ताव सभामा प्रस्तुत गर्नुभएको थियो।
दमक नगरपालिकाको आर्थिक ऐन 2082लाई केही संशोधन गर्न बनेको आर्थिक विधेयक पहिलो संशोधन 2082 यस गरिमामय सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तावना। दमक नगरपालिकाको आर्थिक ऐन 2082 को संशोधन गर्न वाञ्छनीय भएकोले आर्थिक ऐन 2082 को दफा 32 को अधिकार प्रयोग गरी नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यो ऐनको नाम दमक नगरपालिकाको आर्थिक ऐन 2082 को पहिलो संशोधन रहनेछ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दमक नगरपालिकाको आर्थिक ऐन 2082 मा संशोधन। दमक नगरपालिका आर्थिक ऐन 2082 को यसपछि मूल ऐन भनिनेछ। मूल ऐनको दफा 7 उपदफा 1 मा संशोधन। मूल ऐनको दफा 7 को उपदफा 1 मा चटक जस्ता शब्द पछाडि जलाधार ताल तलाउ क्रियाकलाप थप गरिएको छ। दमक नगरपालिकाको आर्थिक ऐन 2082 मा संशोधन। 1. दफा 28 को उपदफा 6 मा रहेको सम्पत्ति कर, मालपोत र व्यवसाय कर चालु आर्थिक वर्षको पौष वर्षान्तभित्र बुझाउँदा 10% छुट दिइनेछ।
यता नगरसभाबाट बाहिरै रहनुभएकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले भने आफू संस्थागत रूपमा पटक पटक अपमानित भएको गुनासो गर्नुभएको छ। शुक्रबार दमक 1 स्थित आफ्नै निवासमा आयोजित पत्रकार भेटघाटमा उहाँले नगरसभाको एजेन्डाबारे आफूलाई जानकारी नै नदिइएको भन्दै सभामा सहभागी नहुने निर्णय गरेको बताउनु भएको थियो। उहाँले नगर प्रमुख तथा कर्मचारीबाट आवश्यक समन्वय र सहयोग नपाएको, आफूले थालेका कामहरू समेत अघि नबढाइएको तथा नगरभित्रका गतिविधिमा आफूलाई बेवास्ता गरिएको गुनासो गर्नुभएको थियो।
कर्मचारी एकजना मलाई दिउँसो सहयोग गर्ने व्यवस्थापन गरिदिनु न भने हुन्छ हुन्छ म्याडम, हुन्छ हुन्छ म्याडम भन्नुभयो। मैले उहाँलाई पनि सोधेँ, उहाँकोमा पनि हुनुहुन्छ बहिनी हुनुहुन्छ सहयोग गरिदिने चाहिन्छ कि किन कामै धेरै हुन्छ नि त होइन। उहाँसँग पनि एक दुईजना कर्मचारीहरू हुनुहुन्छ, तर मसँग कोही पनि छैन कि। अनि मैले चाहिँ एकदम अस्तव्यस्त भएर काम गर्नुपर्ने, अनि ममा चाहिँ एकदम मलाई चाहिँ अपमान भएको होइन, एउटा संस्थामाथि नै को मर्यादालाई ख्याल नगरेको होइन, मसँग कसैले पनि समन्वय नगरेको, मलाई कुनै पनि काम गर्नका लागि वञ्चित गरेको होइन, मेरो हातखुट्टै बाँधिएको मैले अनुभूति गरेको छु क्या। नगरपालिका मान्छे एकपटक मर्छ क्या, म पटक पटक एकदम मरेको आफूले अनुभूति गरेको छु क्या। एउटा सशक्त भएर जीवनभर समाजमा काम गरेँ, कुनै स्वार्थको लागि स्वार्थ सिद्धिको लागि म दौडेर त्यहाँ गएको पनि होइन, जनताबाट अनुमोदित भएर होइन, संवैधानिक अधिकारहरू मेरा आफ्नै छन् होइन, तथापि मैले के पनि गर्न त्यहाँ पाएको छुइनँ र मलाई कुनै पनि समन्वय हुँदैन। एकातिर मेयर साहबले समन्वय गर्नु, अर्कोतिर कार्यपालिकामा को बैठकमा साथीहरूको चाहिँ अर्कोतिर बहुमत छ, फरक विचार बोकेका साथीहरूको बहुमत छ होइन। अनि त्यहाँ मैले मिटिङमा पनि खास बोल्दिनँ कि यो चाहिँ मैले आम नगरवासीलाई तपाईँ सञ्चारकर्मी माध्यम मार्फत चाहिँ मैले जानकारी पनि गराउनुपर्छ, किनभने मैले 4 वर्ष मैले केही पनि भनिनँ कि मैले त्यहाँ किन बोल्दिनँ भने त्यहाँ त 15 जना साथीहरू फरक हुनुहुन्छ, मैले राखेको कुरा त्यहाँ के पनि मान्य हुँदैन।
उपप्रमुख भट्टराईले नगर प्रमुखबाट महिला सम्बन्धी कार्यक्रमहरूमा समेत अमर्यादित टिप्पणी भएको आरोप लगाउँदै न्यायिक समितिका कार्यक्रमहरू समेत अवरुद्ध गरिएको दावी गर्नुभएको थियो।
उपप्रमुखको बहिष्कारसँगै नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरू पुण्य प्रसाद दाहाल दमक 4 र राजेन्द्र प्रसाद भण्डारी दमक 10 ले पनि नगरसभामा सहभागी नहुने जानकारी दिनुभएको थियो। नगरसभा भने शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको थियो। यस घटनाले दमक नगरपालिका भित्रको आन्तरिक विवाद सतहमा आएको देखिएको छ।